पाल्पाको रिब्दिकोट गाउँपालिका 1 ख्याहास्थित लिस्ने भीर सेल्फीडाँडा पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्दै गएको छ। यहाँ अन्य पर्यटकीय सम्भावनाका क्षेत्रहरू के के छन् भन्ने बारेमा थप कुराकानी गर्न पाल्पाको रिब्दिकोट गाउँपालिका 1 का वडाध्यक्ष चिरञ्जीवि पोख्रेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वडाध्यक्षज्यू, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा।
नमस्कार, धन्यवाद।
रिब्दिकोट गाउँपालिका 1 मा रहेको लिस्ने भीर सेल्फीडाँडालाई पर्यटकीय गन्तव्यको रूपमा कसरी विकास गरिँदैछ, त्यहाँ विकास पूर्वाधारका निर्माणका कामहरू के के भइरहेका छन्?
सर्वप्रथम यहाँहरूलाई धन्यवाद। यो चाहिँ तानसेनदेखि 21 किलोमिटर पश्चिममा पर्छ यो हाम्रो रिब्दिकोट गाउँपालिका वडा नम्बर 1 ख्या। यहाँ चाहिँ हाम्रो चाहिँ लिस्ने भीर, हाम्रो चाहिँ खास पुरानो नाम लिस्ने भीर हो। त्यहाँ चाहिँ लिस्नोबाट चढेर हाम्रो चाहिँ रुरु क्षेत्र धाम रिडी, नेपालको चारधाम मध्येको रिडी हामी यहाँबाट जाने मुख्य बाटो, गोरेटो बाटो मुख्य बाटो हो। अहिले हामी त्यहाँ चाहिँ हामी त्यसलाई लिस्ने भीर सेल्फीडाँडा, पछि सेल्फीडाँडा भन्ने चाहिँ पनि छ, तर लिस्ने भीर हो खास चाहिँ पुरानो नाम। यसमा हामीले अहिले के गरिरहेका छौँ भने त्यो लिस्ने भिरलाई चारैतिर रेलिङ राख्ने काम, त्यहाँ मिनी ग्रेट वालको रूपमा पनि भनेर लिन सकिन्छ। यो प्राकृतिक रूपमा मैले नेपालमा यो जस्तो प्राकृतिक रूपमा चाहिँ त्यो खालको बनावट भएको चाहिँ भूमि मैले देखेको छैन। म नेपालको धेरै ठाउँमा घुमेँ। हामी चाहिँ ऋषिकेश चारधाम मध्येको एकदम ऋषिकेशको शिरमा र छत्र देवालय मन्दिर छ नजिकै, छत्र देवालय मन्दिरको काखमा चाहिँ त्यो सेल्फीडाँडा लिस्ने भीर पर्छ। हामी यसलाई अहिले भौतिक रूपमा निर्माण गर्दाखेरि त्यहाँ सिँढी बनाउने काम छ। अनि गएर जुद्ध शमशेरको, अर्गलीको जुद्ध शमशेरको दरबार रुरु क्षेत्र, अनि गएर तपाईँको यो आलमदेवी, अनि रुद्रवेणी, अनि रेसुङ्गा, गुल्मीको रेसुङ्गा, तानसेनको रानी महल र तानसेनको श्रीनगर समेत त्यो सेल्फीडाँडा लिस्ने भिरमा गएपछि देख्न सकिन्छ, त्यसको अवलोकन गर्न सकिन्छ। धार्मिकदेखि पर्यटकीय हिसाबले, प्राकृतिक पर्यटकीय हिसाबले यो नेपालकै प्रमुख गन्तव्यको रूपमा अगाडि बढिरहेको र रिब्दिकोट गाउँपालिकाको त प्रमुख नै नभएको यहाँ चाहिँ छ। र नेपालभरिको साइकल यात्रीहरू पनि यहाँ आएर चाहिँ यसको चाहिँ भ्रमण गर्ने, यसको अनुगमन गर्ने गर्नुभयो। र हामी त्यसको त्यहाँ अहिले चाहिँ रिडी अनि गएर अर्गली अनि सबै देखिने गरी एउटा फोटो भ्यूको रूपमा त्यसलाई चाहिँ निर्माण गर्नुपर्छ भने एउटा फोटो खिच्ने चाहिँ एउटा स्टेसन बनाउँदैछौँ अहिले। एउटा अर्को चाहिँ लिस्ने भीर भएको हुँदाखेरि एउटा लिस्नो राखेर यहाँ लिस्ने भीर कसरी रह्यो भन्ने कुराको बाहिरबाट घुम्न आउने पर्यटकहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले हामीले चाहिँ लिस्नो पनि बनाउँदैछौँ। त्यहाँ अहिले काम सुरु भइरहेको छ। हामीले त्यसको नजिकै छत्र देवालय मन्दिर छ, हाम्रो 100 वर्षभन्दा पुरानो छत्र देवालय मन्दिर छ। त्यो छत्र देवालय मन्दिरको आसपासमा हामी पिकनिक स्पोट, त्यहाँ ठुलो चौर पनि छ, अलिअलि जङ्गल एरिया पनि छ। त्यहाँ चाहिँ अहिले पिकनिक स्पोटका निम्ति ट्रस्टहरू बनाउने, टोयलेट बनाउने, अनि गएर झुलाहरू, पिङ खेल्न आउने पर्यटकहरू एकछिन भुल्नुहुन्छ भनेर त्यहाँ चाहिँ झुलाहरू बनाउने, अनि बाघका र मृगहरूका मूर्तिहरू बनाउने, पर्यटकहरूलाई त्यहाँ आकर्षण गर्नका निम्ति। अब हामी पौडी पोखरी समेत त्यहीँ बनाउने गरी हामी अगाडि बढिरहेका छौँ। र अहिले चाहिँ बुटोल अनि गएर तपाईँको रूपन्देही अनि पाल्पा अर्घाखाँचीका मान्छेहरू, स्याङ्जातिरका चाहिँ गुल्मीका मान्छेहरू यो चाहिँ डाँडोमा पर्यटकको रूपमा हेर्नका निम्ति आइरहनु भएको छ। मैले यहाँहरूसित यहाँ भएको भौतिक निर्माण र यो अति महत्त्वपूर्ण पर्यटकीय क्षेत्रलाई के अरे यहाँ चाहिँ अवलोकन गर्नका निम्ति यहाँहरूलाई पनि मैले सबै यो चाहिँ सुन्नुभएका सबै यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु। हाम्रो नजिकै एउटा चाहिँ सिद्ध गुफा भन्ने अत्यन्तै मनोरम गुफा छ। हाम्रो यसो त्यसको झल्को हेर्दाखेरि पोखराको महेन्द्र गुफा जस्तै विभिन्न आकृतिका गुफाहरू छन् यसको नजिकै। हामी यसलाई यो चाहिँ पाल्पाको अथवा यो पश्चिम क्षेत्रकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा चाहिँ अगाडि बढाउन चाहेका छौँ भने ओडाको तर्फबाट हामी यही वर्षदेखि होमस्टे चलाउँदैछौँ। केही 5-7 घरमा हामी होमस्टे चलाउँदैछौँ। यो होमस्टे चलाउने र त्यसलाई चाहिँ प्रचार गर्नका निम्ति मेरो सोच अथवा यो वडाको सोच, वडावासीको सोच, यहाँका जनताको सोच सबै चाहिँ के छ भने आउने वर्ष लिस्ने भीर सेल्फीडाँडा महोत्सव गरेर यसलाई व्यापक रूपमा प्रचार गरेर यहाँको चाहिँ पर्यटकीय हिसाबले अगाडि बढाउने र यसको एउटा समिति बनाएर अब त्यहाँ प्रवेश पनि शुल्क लिनपर्छ भन्ने हिसाबले छ। हाम्रो त्यहाँ स्थानीय मूल अत्यन्त मिठो पानी छ, अनि पानी सबै ठाउँमा पानी जान्छ, पानी अनि त्यहाँ बस्ने सबैतिर।
वडाध्यक्षज्यू, यो लिस्ने भीर सेल्फी डाँडा निकै रमणीय ठाउँ पनि देखिन्छ। आन्तरिक पर्यटकहरूको आवागमन कस्तो छ? एक दिनमा कति पर्यटकहरू पुग्ने गरेका छन्?
हाम्रोमा चाहिँ के छ भने अहिले बिदाको दिनमा 100 भन्दा बढी चाहिँ आन्तरिक पर्यटकहरू यहाँ आइरहनु भएको छ। अरू बिदा नहुँदाको दिनमा पनि प्रायः जसो त्यहाँ चाहिँ जोडीहरू आउनुहुन्छ, मोटरसाइकल स्कुटीहरू लिएर प्रायः जसो जोडीहरू घुम्न आउने, यसो चाहिँ दृश्यहरू अवलोकन गर्ने, एकछिन बस्ने त्यस्तो छ। अब हामी उहाँहरूलाई पनि सुविधा होस् भन्ने हिसाबले सबै कुराको व्यवस्थापन गर्ने, अब टिकटको व्यवस्थापन गर्ने, बाटोघाटोको सुविधा गर्ने गरेर अहिले प्रदेश सरकारबाट 50 लाखको त्यहाँ भौतिक निर्माणको काम हुँदैछ भने हाम्रो सङ्घीय सांसद ठाकुर गैरेबाट पनि यो पर्यटकीय हिसाबलाई अगाडि बढाउनका निम्ति मैले यो पटकदेखि अनि त्यो झलुङ्गे पुल, पर्यटकीय झलुङ्गे पुलको कुरा मैले गर्छु र यहाँ चाहिँ पर्यटकीय हिसाबले बजेट पार्ने कुरा पनि मैले पहल गर्छु भनेर भन्नुभएको छ। निश्चय पनि हामीलाई चाहिँ उहाँहरूबाट ठुलो आशा गरिरहेको छ।
लिस्ने वीर सेल्फी डाँडासम्म पुग्न सडकको अवस्था कस्तो छ? सवारी साधन सजिलै जान सक्ने अवस्था छ कि छैन?
सबै यातायातका साधनहरू अहिले तानसेनदेखि यहाँसम्म आउन सक्छन् र सेल्फी डाँडा जानका निम्ति 10 मिनट जति हिँड्नुपर्छ। त्यहाँ चाहिँ रेलिङ छ अनि बाटोहरू ढलाइ गरेर हामी चाहिँ सिँढी बनाएका छौँ र सबै पर्यटकीय क्षेत्रहरूमा गाडी पुग्ने भन्दा पनि सेल्फी डाँडामा जान 5 देखि 10 मिनट हिँड्नुपर्छ पैदल यात्रा, अरू माथिसम्म गाडी आउँछ, तर चाहिँ माथि छत्र देवालयको पिकनिक स्पोटमा जान उही ठाउँमा चाहिँ गाडी जान्छ, गाडीको आउने जानेमा कुनै समस्या छैन।
लिस्ने डाँडालाई थप परिष्कृत बनाउन चालु आर्थिक वर्षमा अहिलेसम्म कति रकम विनियोजन गरिएको छ? के के कामहरू गरिने लक्ष्य राखिएका छन्?
यो अहिले चालु आर्थिक वर्षमा मैले अघि पनि यहाँलाई भने 50 लाख रुपियाँको चाहिँ अहिले हाम्रो एकजना त्यहाँ गुल्मीको उता हाम्रो चाहिँ कन्सल्टेन्सीलाई काम परेर के अरे परेर टेन्डर परेर उहाँले अहिले काम चालु छ, काम गरिरहनु भएको छ। मैले अघि भने जस्तै त्यहाँ चाहिँ फोटो स्पोटको रूपमा एउटा चाहिँ बन्दैछ, लिस्नो राख्ने काम हुँदैछ अनि गएर त्यहाँ सिँढी बनाउने काम, त्यहाँ रेलिङ अलिकति भएको हुँदा मैले अघि पनि यहाँलाई भने हाम्रो चाहिँ यो नेपालको मिनी ग्रेट वाल हो। यो चाहिँ यस्तो खालको डाँडो, यस्तो खालको पर्यटकीय क्षेत्र नेपालमा अन्त कहीँ पनि छैन, प्राकृतिक रूपमा बनेको, भौतिक रूपमा मान्छेले बनाएका अरू हिसाबले बनाएका त होला, तर प्राकृतिक रूपमा बनेको यस्तो छैन। यसलाई चाहिँ त्यहाँ गर्ने अनि रातिमा पनि धेरै टाढादेखि देखिने चाहिँ का निम्ति हामी विभिन्न प्रकारका बत्तीहरू राख्ने काम अहिले हामी सुरु गर्दैछौँ। बत्तीहरू राख्छौँ, त्यहाँ चाहिँ अर्को फोटो भ्यू पोइन्ट राख्छौँ, त्यहाँको चाहिँ सौन्दर्यकरणका निम्ति त्यहाँ बत्ती राख्ने, वरिपरि फुल रोप्ने, त्यहाँ एउटा बुद्धको मूर्ति स्थापना गरिएको छ। भिड छ, शान्तसित बस्ने, त्यहाँ चाहिँ यसो बुद्धको दर्शन गर्ने, वरिपरि घुम्ने अनि माथि गएर पिकनिक खाने ओर्ने गर्ने, अरू रमाइलो गर्ने माथि गर्ने, त्यहाँ अवलोकन मात्रै गर्ने भनेर एउटा त्यो जहाँ लिस्नो राखिएको थियो लिस्नोकै ठ्याक्क टापुमा हामी अहिले ठुलो बुद्धको मूर्ति राखेका छौँ। अनि यसलाई चाहिँ यो हिसाबले अगाडि बढाउने वडा कार्यालयको सोच छ, गरिरहेछौँ हामी।
यो स्थानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास त गरिएको छ, गुरु योजना बन्यो कि बनेन?
गुरु योजना, हाम्रो गुरु योजना बनेको छ, हाम्रो चाहिँ डिटेल इस्टिमेट पनि तयार छ। अनि हामी यसलाई चाहिँ मैले भने माथि त्यहाँ तलको अरू धेरै संरचना लिस्ने भिरमा धेरै संरचना अरू बनाउन मिल्ने जस्तो ठाउँ छैन। अनि त्यहाँ चाहिँ फोटो खिच्नका निम्ति फोटो स्पोट बनाउन लागेको कुरा मैले यहाँसित गरेँ। वरिपरि चाहिँ मान्छेहरू दुर्घटनामा नपरोस् भनेर रेलिङ राखिएको छ, त्यो रेलिङलाई व्यवस्थित गरिएको छ। अनि पानीको धारालाई त्यहाँ लगिएको छ। अनि त्योभन्दा माथि आइसकेपछि अरू चाहिँ एउटा पोखरी छ, पोखरीलाई चाहिँ पानीको फोहोरा सहितको पर्यटकहरूलाई पानीको फोहोरा सहितको गर्ने, त्यहाँ पौडी खेल्न पनि मिल्ने गराउने, पिकनिकहरू गर्ने, अनि झुलाहरू राखेर पिङ खेल्ने, अनि त्यो अलिअलि सामान्य जङ्गल पनि भएकाले जङ्गलबाट मृगहरू बाघहरू निस्के जस्तो गराएर मान्छेहरूलाई फोटो खिच्ने, त्यहाँ आकर्षण गराउने कुरा छ भने अरू हामी त्यसको निम्ति चाहिँ अरू त्यहाँ खेल मैदान एउटा चाहिँ त्यहीँभित्र गइसकेपछि त्यो माथि चाहिँ त्यो छत्र देवालयमा हामी ब्याडमिन्टन कोर्ट पनि बनाउँदैछौँ, त्यहाँ छानो हाल्न बाँकी छ, ब्याडमिन्टन कोर्ट पनि बनाउँदैछौँ। त्यहाँ चाहिँ पानी धारा सबैको व्यवस्थित हिसाबले, धार्मिक हिसाबले तल प्राकृतिक हिसाबले दर्शन गर्न जानुहुन्छ। अलिकति 5 मिनट माथि आइसकेपछि छत्र देवालय एउटा मन्दिर पनि छ, हाम्रो चाहिँ एउटा कोर्ट छ, एउटा बलि घर छ, त्यहाँ चाहिँ त्यो हिसाबले हामी अगाडि बढाउँदैछौँ त्यसलाई।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद। रिब्दीकोटको यो दुर्गम गाउँको चाहिँ एउटा चाहिँ सञ्चारको हिसाबले अगाडि बढाउने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु, तपाईँहरूको सञ्चार माध्यम लगायत यहाँहरूलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
हुन्छ, उहाँ हुनुहुन्थ्यो पाल्पा रिब्दिकोट गाउँपालिका 1 का वडाध्यक्ष चिरञ्जीवि पोख्रेल। लिस्ने भीर सेल्फी डाँडालाई पर्यटकीय गन्तव्यको रूपमा विकास गरिएको लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं।